स्थानीय तह निर्वाचनको मिति आगामी 7 दिनभित्र फिर्ता लिन सरकारलाई संघीय गठबन्धनको अल्टिमेटम, संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्नुपर्ने अडान कायमै। मधेसी मोर्चाले आह्वान गरेको बन्दका क्रममा तराई मधेसका विभिन्न स्थानमा तोडफोड र आगजनी, जनजीवन दिनभर प्रभावित। उत्तर कोरियाले पटक पटक आणविक कार्यक्रम गरेपछि दक्षिण कोरियामा अमेरिकाले प्रतिरक्षा प्रणाली स्थापना थाल्यो। र अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा इन्डिया 75 रनले विजयी, 4 टेस्टको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संघीय गठबन्धनले स्थानीय तहको निर्वाचनको घोषणा एक साताभित्र फिर्ता लिन सरकारलाई अल्टिमेटम दिएको छ। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्न माग गर्दै गठबन्धनले निर्वाचन घोषणा 7 दिनभित्र स्थगित नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। संघीय समाजवादी फोरमको केन्द्रीय कार्यालयमा आज बसेको गठबन्धनका आकस्मिक बैठकले सप्तरी घटनाको घोर भर्सना गर्दै फागुन 26 गते देशभरका जिल्ला सदरमुकाममा विरोध सभा गर्ने निर्णय गरेको छ। एमालेको मेची महाकाली अभियान राष्ट्रिय एकता, अखण्डता र साम्प्रदायिक सद्भाव बिथोल्ने उद्देश्यले प्रेरित रहेको बैठकपछि गठबन्धनका प्रवक्ता ओम गुरुङद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। बैठकले सप्तरी घटनामा ज्यान गुमाएकालाई तत्काल शहीद घोषणा गर्न, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिन र घाइतेको स्वास्थ्य उपचार गर्न सरकारसँग माग गरेको छ।
सप्तरीको राजविराजमा हिजो भएको गोली प्रहारको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको मधेस बन्दले आज तराईका अधिकांश जिल्लाको जनजीवन प्रभावित बनेको छ। मोर्चाका कार्यकर्ताहरूले तराईका जिल्लाका मुख्य सहरहरूमा दिनभर प्रदर्शन गर्नुका साथै विभिन्न कार्यालयमा तोडफोड गरेका छन्। बन्दकर्ताले राजविराज 6 स्थित स्थानीय शान्ति समितिको कार्यालयमा आगजनी गरे। आगजनीका क्रममा समिति कार्यालयको पहिलो तला पूर्ण रूपमा जलेको प्रहरीले जनाएको छ। झडपका क्रममा प्रहरीले 3 सेल अश्रुग्यास प्रहार गरेको सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। आक्रोशित भिडले राजविराज नगरपालिकाको कार्यालय र नेपाल टेलिकमको कार्यालयमा तोडफोड गरेका छन्। यस्तै प्रदर्शनकारीले कोशी ब्यारेज नजिक खाली रहेको प्रहरी चेकपोस्टमा आगजनी गरेका छन्। यसअघि प्रदर्शनकारीले राजविराजमै राष्ट्रिय मानवाधिकार आयोग जनकपुर क्षेत्रीय कार्यालयको बा 7 प 7473 नम्बरको गाडीको सिसा तोडफोड गरेका थिए। सप्तरी घटनाको अनुगमनका लागि राजविराज पुगेको आयोग पदाधिकारी सवार गाडीमा उनीहरूले तोडफोड गरेका हुन्। सिराहाको लाहान स्थित एमाले पार्टी कार्यालयमा पनि बन्दकर्ताले तोडफोड र आगजनी गरेका छन्। लाहानको मुख्य चोकमा रहेको एमाले सिराहा क्षेत्र नम्बर 1 को क्षेत्रीय समिति र लाहान नगर समितिको संयुक्त कार्यालयमा मोर्चा कार्यकर्ताले पार्टी कार्यालयबाट कागजपत्र, फर्निचर लगायत सामान सडकमा निकालेर आगजनी गरेका हुन्। विराटनगर, जनकपुर, वीरगञ्ज लगायतका सहरमा आज दिनभर मोर्चाका कार्यकर्ताले टायर बालेर प्रदर्शन गरेका छन्। यस्तै सप्तरी घटनालाई लिएर विरोधमा उत्रिएका मधेसी मोर्चाका कार्यकर्ताले नेपालगञ्जको धम्बोजी चोक नजिकै एक सवारी साधनमा तोडफोड गरेका छन्। उनीहरूले बन्दको अवज्ञा गरेको भन्दै सवारी साधन तोडफोड गरेका हुन्।
सप्तरीको राजविराजमा भएको घटनाका दोषीलाई यथाशीघ्र कारबाही गर्न एमाले सरकारसँग माग गरेको छ। पार्टी मुख्यालय धुम्बाराहीमा आज पत्रकार सम्मेलन गर्दै एमाले राजविराजमा हिजो भएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग माग गरेको हो। घटनाको यथार्थ छानबिन गर्न सरकार र राष्ट्रिय मानवाधिकार आयोगलाई एमाले आग्रह गरेको छ। एमाले आज जारी गरेको विज्ञप्तिमा राजविराज घटना नियोजित रूपमा गराइएको दावी गरिएको छ। झापाको काकडभिटाबाट फागुन 21 गतेदेखि सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियानको समयमै मोर्चाका कार्यकर्ताले सिराहामा विरोध, अवरोध, प्रदर्शन सुरु गरेको, एमाले कार्यकर्तालाई कालो मोसो दल्ने र कार्यक्रम तयारी गर्न नदिएबाट पनि राजविराज घटना नियोजित रहेको निष्कर्षमा एमाले पुगेको हो। एमाले राजविराजको घटनाको सम्पूर्ण जिम्मा मधेसी मोर्चाले लिनुपर्ने बताएको छ। सरकारले सप्तरीका प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरूलाई फिर्ता बोलाएकोमा एमाले आपत्ति जनाएको छ। फागुन 21 देखि सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियान 24, 25 र 26 गतेलाई स्थगित भए पनि 27 गतेदेखि हेटौडाबाट पुनः सञ्चालन हुने एमाले स्पष्ट पारेको छ।
सत्तारूढ नेपाली कंग्रेसका 19 जना सांसदहरूले मधेसको समस्या राजनीतिक भएकाले समाधान पनि त्यही ढङ्गबाट निकाल्न सबैमा आग्रह गरेका छन्। संयुक्त विज्ञप्ति निकालेर उनीहरूले सप्तरीमा हिजोको घटनापछि उत्पन्न सङ्कटको घडीमा संयम अपनाउन सबैमा अपील गरेका छन्। सरकार र आन्दोलनरत पक्षले तत्काल वार्ता गरी संवादको माध्यमबाट समस्या समाधान गर्न उनीहरूले आग्रह गरेका छन्। मृतकलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न पनि कंग्रेस सांसदहरूले माग गरेका छन्। यसरी विज्ञप्ति जारी गर्नेमा।
आनन्द प्रसाद ढुङ्गाना, प्रेम किशोर प्रसाद शाह, हरेश प्रसाद महतो, महेन्द्र यादव, तेजुलाल चौधरी, सुरेन्द्र प्रसाद चौधरी, राजेन्द्र बहादुर अमात्य छन्। यस्तै सांसदहरू सुनिल कुमार यादव, सुशीला चौधरी, अमृत अर्याल, दिनेश प्रसाद परसैला यादव, रामचन्द्र यादव, प्रमिला देवी दास, मानबहादुर विश्वकर्मा र मीनाक्षी झाले संयुक्त विज्ञप्ति निकालेर सप्तरी घटनाको न्यायिक छानबिन गर्न माग गर्नुभएको छ।
संयुक्त राष्ट्रसंघले नेपालमा स्थानीय तह निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा विभिन्न स्थानमा तनाव उत्पन्न भएको भन्दै संयमता अपनाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। राष्ट्रसंघको नेपाल स्थित कार्यालयले आज विज्ञप्ति जारी गरी सप्तरी घटनाप्रति दुःख व्यक्त गर्दै शान्तिपूर्ण रूपमा अभिव्यक्ति दिन राजनैतिक दलहरूलाई आग्रह समेत गरेको छ। यस्तै प्रदर्शन लगायत भीड नियन्त्रण गर्ने क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डलाई ख्याल गर्न सुरक्षा निकायलाई पनि आग्रह गरेको छ। समावेशी तथा अर्थपूर्ण वार्ता मार्फत समस्या समाधान भएपछि मात्रै स्थानीय तह निर्वाचन सफल हुने विज्ञप्तिमा उल्लेख छ। यस्तै नेपाल स्थित अमेरिकी दूतावासले पनि सप्तरी घटनाप्रति दुःख व्यक्त गर्दै राजनैतिक आस्थाका आधारमा शान्तिपूर्ण रूपमा अभिव्यक्ति दिन पाउनु सबैको अधिकार भएको जनाएको छ। दूतावासले आज विज्ञप्ति जारी गरी लोकतन्त्रको उपभोग गर्न पाउने सर्वसाधारणको अधिकारको सुरक्षा गर्न नेपाली सुरक्षा फौजलाई समेत आग्रह गरेको छ। नेपालमा हुन लागेको ऐतिहासिक स्थानीय तह निर्वाचन सम्पन्न गर्न सक्दो सहयोग गर्ने जनाउँदै दूतावासले यसलाई संविधान कार्यान्वयन गर्ने तथा जवाफदेहिता सुनिश्चित गर्ने सुन्दर अवसरका रूपमा लिनुपर्ने उल्लेख गरेको छ। नेपालको लोकतान्त्रिक मार्गमा अमेरिकाले सदैव साथ दिने विज्ञप्तिमा जनाइएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाका नेताहरूले केन्द्रीय समिति बैठक तत्काल बोलाउन माग गरेका छन्। सप्तरी घटनापछि मुलुकमा उत्पन्न राजनीतिक सङ्कट समाधानका लागि पार्टीले अग्रसरता लिनुपर्ने भन्दै उनीहरूले बैठक बोलाउन सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। राजधानीको चाक्सीबारी स्थित पूर्व महामन्त्री प्रकाशमान सिंहको निवासमा बसेको बैठकले राजनीतिक सङ्कट भएका बेला पार्टी अनिर्णयको बन्दी बन्नु दुःखद भन्दै छलफलका लागि केन्द्रीय समितिको बैठक बोलाउन माग गरिएको केन्द्रीय सदस्य बलबहादुर केसीले जानकारी दिनुभयो। सप्तरीमा हिजो भएको घटनाले मुलुकमा झन राजनैतिक अस्थिरता बढेको र यस्तोमा कंग्रेसले समन्वयकारी भूमिका खेल्नुपर्ने निष्कर्ष बैठकले निकालेको केसीले बताउनुभयो। बैठकमा नेताहरू आनन्द प्रसाद ढुङ्गाना, महेश आचार्य, गोविन्द भट्टराई, गुरुराज घिमिरे, दिलेन्द्र प्रसाद बडु लगायत दर्जन बढी केन्द्रीय सदस्यहरूको सहभागिता थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले सप्तरीमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकार समक्ष माग गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै राजविराजमा प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको घटनाको दोषीमाथि कारवाही गर्न माग गरेको हो। मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन, घाइते प्रदर्शनकारी तथा सुरक्षाकर्मीको निशुल्क उपचारको व्यवस्था मिलाउन आयोगले सरकारसँग आग्रह गरेको छ। सप्तरी घटनाको अनुगमनमा खटिएको आयोगको टोली र सवारी साधनमाथि मोर्चाका कार्यकर्ताले गरेको आक्रमणप्रति खेद प्रकट गरिएको छ। आयोगको अनुगमन अनुसन्धान कार्यमा कुनै पनि अवरोध सृजना नगर्न साथै कुनै पनि राजनैतिक दलले आफ्ना क्रियाकलाप सञ्चालन गर्दा हदैसम्मको संयमता अपनाउन समेत आयोगले अपील गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन मार्फत संविधान कार्यान्वयन गर्ने राष्ट्रिय दायित्व पूरा गर्नका लागि जिम्मेवार बन्न दलहरूलाई आग्रह गर्नुभएको छ। दोलखाको घ्याङसुका ठोकर गाविसमा आज काकलिङ बौद्ध गुम्बाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचनको घोषणा भइसकेको सन्दर्भमा दलहरू जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सिंहदरबारमा केन्द्रित भएर बसेको अधिकारलाई गाउँ गाउँसम्म लैजान स्थानीय निर्वाचन जरुरी छ। निर्वाचनलाई असर पार्ने कुनै गतिविधि नगर्न म सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्दछु। आदिवासी, जनजाति, मधेसी, महिला, थारू लगायतका उत्पीडित समुदायको अधिकार संविधानमा संस्थागत गर्न सरकार तत्पर रहेको भन्दै प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूको सहकार्य र एकता मार्फत नै जनताको अधिकार हासिल हुने उल्लेख गर्नुभयो। सप्तरीमा हिजो 3 जनाको ज्यान जाने गरी भएको घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले मृतकका परिवारलाई राहत, घाइतेको उपचारको व्यवस्था र भविष्यमा यस्ता घटना हुन नदिन सरकारले आवश्यक निर्णय गर्ने बताउनुभयो।
सरकारले सप्तरीका प्रमुख जिल्ला अधिकारी र जिल्लाका सुरक्षा निकायका प्रमुखलाई मन्त्रालय तानेको छ। प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमसिना, नेपाल प्रहरीका एसपी दिवेश लोहनी, सशस्त्र प्रहरीका एसपी जयबहादुर खड्का र नेपाल प्रहरीका डीएसपी दानबहादुर कार्कीलाई गृह मन्त्रालयले फिर्ता बोलाउने निर्णय गरेको हो। सप्तरी घटनाबारे सम्बन्धित निकायका प्रमुखसँगको छलफल लगतै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले पछिल्लो निर्णय गरेको प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। यसअघि गृहमन्त्री निधिले तीनवटै निकायका प्रमुखसँग सप्तरी घटनाबारे छलफल गर्नुभएको थियो। नक्सालस्थित प्रहरी मुख्यालयमा बिहान करिब 1.5 घण्टा भएको छलफलमा गृहमन्त्री निधिले बल प्रयोग नगरी स्थिति सामान्य अवस्थामा फर्काउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ।
सप्तरीको राजविराजमा मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच हिजो भएको झडपमा घाइते भएका मध्ये 13 जना उपचारपछि घर फर्किएका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि पुर्याएका 18 मध्ये 13 जनालाई डिस्चार्ज गरिएको हो। उपचार गराइरहेका मध्ये सप्तरी मध्यपुरा 1का इन्द्र यादवको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ।
बागलुङको रिघा 7 मनेवा पाटामा गत आइतबार गएको सुक्खा पहिरोका कारण अवरुद्ध भएको मध्य पहाडी लोकमार्गको सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। पहिरोले 200 मिटर सडक पुरेपछि सो खण्डमा यातायात सेवा अवरुद्ध भएको छ। हिजोबाट चारवटा डोजर लगाएर पहिरो पन्छाउने काम भइरहे पनि सडक सञ्चालनमा अझै केही दिन लाग्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
नक्कली प्रहरी बनेर फिरौती माग्ने 4 जनालाई नुवाकोट प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। दुई पिपल 5 का 26 वर्षीय सन्तबहादुर तामाङ, सोही गाविस वडा नम्बर 3 का 31 वर्षीय कृष्णराज श्रेष्ठ, मकवानपुर चिस्टुङ 9 का 31 वर्षीय सूर्यबहादुर स्याङतान र वडा नम्बर 4 का 31 वर्षीय वाङ लामालाई प्रहरीले आज सार्वजनिक गरेको हो। उनीहरूले दुई पिपल 8 का 30 वर्षीय अर्जुन प्रसाद दाहालसँग आफूहरू प्रहरी भन्दै उनको साथबाट 15,000 लुटेर 15 लाख रुपियाँ फिरौती माग गरेका थिए। पक्राउ पर्ने व्यक्तिमाथि शरीर बन्धक मुद्दामा नुवाकोट अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरी निरीक्षक कैलाश बहादुर भट्टराईले बताउनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कल्याण डायरीमा विप्लव महर्जनको नमस्कार। स्थानीय बीच बढ्दो विवादका कारण दार्माकोटमा जुढुङ्गा लघु जलविद्युत आयोजना सञ्चालन हुन सकेको छैन। लघु जलविद्युत आयोजना सञ्चालन हुन नसक्दा ढाका डाम र दार्माकोटका 1600 परिवार प्रभावित भएका छन्। बत्ती बाल्ने योजना अधुरो भएपछि स्थानीयहरू अँध्यारोमा बस्न बाध्य छन्। युरोपियन युनियनले निशुल्क उपलब्ध गराएको सोलर बिग्रिएका कारण दार्माकोट स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरू मोबाइलको टर्च बालेर सुत्केरी गराउन बाध्य भएका छन्। सुत्केरी गराउनका लागि रातिको समयमा बत्ती बाल्ने अन्य विकल्प नभएपछि महिला स्वास्थ्यकर्मीहरू मोबाइलको बत्ती प्रयोग गर्न बाध्य भएका हुन्। बिग्रिएको सोलर बनाउने प्रति कसैले चासो नदिएपछि समस्यामा परेको कार्यालय प्रमुख गरिमा विष्टले बताउनुभयो। भवै नदीमा आएको बाढीले पक्की सिँचाइ नहर पुरिएको 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म मर्मत गर्नेमा सम्बन्धित निकायले चासो नदिएपछि काभ्रेचौर 7 भुइयाबारीका 3000 हेक्टर जग्गा सिँचाइबाट वञ्चित भएको छ। धान उत्पादन गर्ने जग्गामा सिँचाइ रोकिएपछि स्थानीय मकै गहुँ बाली मात्र लगाउन बाध्य भएका छन्। जडीबुटीको रूपमा चिनिँदै आएको टिमुरले जबर भाव पाएको छ। गत वर्षसम्म 18,000 रुपियाँमा बिक्री भएको टिमुर अहिले 38,000सम्म पुगेको छ। टिमुरले भाव पाएपछि किसानहरू टिमुर खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाबाट वार्षिक 40 करोड भन्दा बढीको टिमुर निकासी हुने जिल्ला वन तथा वनस्पति कार्यालयले जनाएको छ। कल्याण डायरी आजलाई यति नै। विप्लव महर्जनलाई बिदा दिनुहोस्। नमस्कार।
अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आफ्ना विभिन्न सेवामा सहुलियत प्रदान गर्ने भएको छ। कम्पनीको प्रमोसनल अफर अन्तर्गत भोलिदेखि 3 महिनासम्म Facebook package, day and night data package र नाइट डाटा प्याकेजमा सहुलियत प्रदान गरिने टेलिकमले जनाएको छ। टेलिकमले आज प्रेस विज्ञप्ति जारी गरी फेसबुक प्याकेज अन्तर्गत 22 रुपैयाँ 60 पैसामा 5 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 100 MB data प्रदान गर्ने उल्लेख गरेको छ। यस्तै day and night data package अन्तर्गत 100 रुपैयाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म 500 MB र बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 100 MB data सातै दिन उपभोग गर्न पाइने जनाएको छ। यस्तै नाइट डाटा प्याकेज अन्तर्गत 45 रुपैयाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म 500 MB data 7 दिनसम्म र 90 रुपैयाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म 1200 MB data 15 दिनसम्म उपभोग गर्न पाइने विज्ञप्तिमा उल्लेख छ। उपलब्ध गराइने सबै सुविधाहरू कर सहितका हुने टेलिकमले जनाएको छ।
अब सेयर कारोबार मापक नेप्से आज 16 अङ्कले घटेको छ। नेप्से आज 16.85 अङ्कले घटेर 1341.56 अङ्कमा पुगेको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएकाले समग्र नेप्से प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 74.57 र होटल समूहको उपसूचक 42.44 अङ्कले घटेको छ। बजार परिसूचक नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि घटेको छ। नेप्सेमा आज 41,96,14,255 रुपैयाँ बराबरको कारोबार भए। कुल 140 कम्पनीका 4,418 कारोबारबाट 7,94,579 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पटक पटक आणविक कार्यक्रम परीक्षण गरेपछि अमेरिकाले दक्षिण कोरियामा विवादास्पद क्षेपास्त्र प्रतिरक्षा प्रणाली राख्न सुरु गरेको छ। उत्तर कोरियाबाट हुन सक्ने सम्भावित खतरालाई ध्यानमा राखेर अमेरिकाले सो प्रणाली स्थापना गर्न लागेको हो। उत्तर कोरियाले चारवटा ब्यालिस्टिक क्षेपास्त्र प्रक्षेपण गरेको भोलिपल्टै अमेरिकाले थार्ड नाम दिएको सो प्रणाली स्थापना गर्न सुरु गरेको हो। सो प्रणालीका लागि ब्याट्री लगायत प्राथमिक वस्तुहरू स्थापना गरिसकिएको र आगामी अप्रेलसम्म पूर्ण रूपमा सञ्चालनमा आउने गरी काम भइरहेको दक्षिण कोरियाली समाचार संस्था योनहापलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यद्यपि अमेरिका र दक्षिण कोरियाले संयुक्त रूपमा थालेको सो कार्यको कोरियाली प्रायद्वीपका साथै चीन लगायत आसपासका मुलुक रुष्ट छन्।
लामो समयदेखिको सिरियाली द्वन्द्वको प्रभाव बालबालिकामा प्रत्यक्ष रूपमा परेको सेभ the चिल्ड्रेनले जनाएको छ। लामो समयदेखि हिंसाको सामना गरिरहेका लाखौंको संख्यामा रहेका ती बालबालिकालाई तत्काल सहायताको आवश्यकता रहेको समेत सो संस्थाले जनाएको छ। द्वन्द्वको प्रभाव सिङ्गो एक पुस्ताका बालबालिकामा परेको सेभ the चिल्ड्रेनले जनाएको छ। द्वन्द्वको चपेटामा परेका बालबालिकामा आक्रामक व्यवहार गर्ने, आत्महत्या गर्ने सम्मका क्रियाकलाप बढेको अध्ययनले देखाएको छ। सिरियामा गरिएका सयौं अन्तर्वार्ताका क्रममा बालबालिकाको अवस्थाबारेको नयाँ तथ्य आएको हो। सिरियाका बालबालिकामा पछिल्लो समय मानसिक रोग समेत व्याप्त रहेको अध्ययन प्रतिवेदनमा जनाइएको छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा इन्डिया 75 रनले विजयी भएको छ। बेंगलोरमा चौथो दिन पाहुना टोली अस्ट्रेलियालाई 112 रनमा अल आउट गरेपछि इन्डियाले 4 टेस्टको सिरिज 1-1 को बराबरीमा पुर्याएको हो। अस्ट्रेलियालाई दोस्रो इनिङ्समा सस्तोमा प्याक गर्न इन्डियाका रविचन्द्रन आश्विनले सर्वाधिक 6 विकेट लिए। क्याप्टेन स्टीभन स्मिथले 28 र पिटर ह्यान्ड्सकम्बले 24 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि चौथो दिनको खेल 4 विकेटको क्षतिमा 213 रनबाट थालेको घरेलु टोली इन्डियाको बाँकी विकेट थप 61 रन जोड्दा सकिएको थियो। चतेश्वर पुजाराले सर्वाधिक 92 रन जोडेको इनिङ्समा अजिन्क्य राहाणेले 52 र लोकेश राहुलले 51 रनको योगदान गरेका थिए। अस्ट्रेलियाका जोस हेजलवुडले सर्वाधिक 6 विकेट लिए। त्यसपछि 187 रनको लक्ष्य लिएर बेंगलोरको चिन्नस्वामी स्टेडियममा उत्रिएको अस्ट्रेलियाले पनि गतिलो सुरुवात गरेन। शीर्ष र मध्य क्रमका ब्याट्सम्यानहरू नियमित अन्तरालमा आउट भएपछि अस्ट्रेलिया पराजित भयो। टस जितेर पहिले ब्याटिङ थालेको इन्डियाले पहिलो इनिङ्समा 189 रन जोडेको थियो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 276 रन जोडेको थियो। दोस्रो टेस्टमा इन्डियाका Lokesh Rahul man of the match चुनिए। तेस्रो टेस्ट आगामी चैत 3 गते राँचीमा हुनेछ।
च्याम्पियन्स लिग फुटबलको अन्तिम सोह्रको दोस्रो लेगमा आज राति स्पेनिस क्लब रियल मड्रिडले इटालियन क्लब नेपोली र इङ्ग्लिस क्लब आर्सनलले जर्मन क्लब बायर्न म्युनिकसँग प्रतिस्पर्धा गर्दैछन्। पहिलो लेगको प्रभावशाली जितसँगै रियल मड्रिड र बायर्न म्युनिक क्वार्टर फाइनल प्रवेशको नजिक छन्। नेपोलीले घरेलु मैदान सान पाउलोमा उत्रदै गर्दा रियाललाई पहिलो लेगमा पाएको 3-1 को अग्रताले राहत दिनेछ। स्पेनिस लिगको पछिल्लो खेलमा अनुपस्थित रहेका क्रिस्टियानो रोनाल्डो र गारेथ बेल च्याम्पियन्स लिगको खेलमा उपलब्ध हुनेछन्। यता बुन्डेसलिगा क्लब बायर्न म्युनिकसँग पहिलो लेगमा बेहोरेको 5-1 को लज्जास्पद हारलाई उल्टाउने लक्ष्यका साथ प्रिमियर लिग क्लब आर्सनल घरेलु मैदान एमिरेट्स स्टेडियममा उत्रँदैछ। प्रिमियर लिगमा समेत राम्रो प्रदर्शन गर्न नसकेको आर्सनललाई मिडफिल्डर मेसुट ओजिलको चोटले थप समस्या दिएको छ। जाँदा रहेका मुख्य प्रसङ्ग पुनः एकपटक। घोषित स्थानीय तह निर्वाचनको मिति आगामी 7 दिनभित्र फिर्ता लिन सरकारलाई सङ्घीय गठबन्धनको अल्टिमेटम, संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्नुपर्ने अडान कायमै। मधेसी मोर्चाले आह्वान गरेको बन्दका क्रममा तराई मधेसका विभिन्न स्थानमा तोडफोड र आगजनी, जनजीवन दिनभर प्रभावित। उत्तर कोरियाले पटक पटक आणविक कार्यक्रम गरेपछि दक्षिण कोरियामा अमेरिकाले प्रतिरक्षा प्रणाली स्थापना थाल्यो। र अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टमा इन्डिया 75 रनले विजयी, 4 टेस्टको सिरिज 1-1 को बराबरीमा।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।